पारी 11, यता 7 छ, मेरो दुइटैपट्टि छ। तपाईँको त अब त्रासै त्रासमा छौँ नि हामी। यो साल्मे बस्ती पुरानो तपाईँको सोलुखुम्बु जिल्लाको एउटा हिस्टोरिकल प्लेस हो, बजार हो। अहिले चारैतिरबाट पहिरोको सम्भावना बढिरहेको अवस्थामा फेरि नयाँ ट्र्याक ओपन गरेको एउटा सडक थियो। त्यो ट्र्याक ओपन गरेकै कारणले गर्दा त्यो डोजरहरूको भाइब्रेसनले गर्दा माथि यत्रो ठुलो पहिरोको अवस्था सिर्जना भयो। त्यो पहिरो चाहिँ सोलु खोलामा आएर पुरै तपाईँको चाहिँ यो डिपोजिट भयो। ढुङ्गाबाट डिपोजिट हुँदा त सिन्धुपाल्चोकमा पहिला एक त हजुरलाई थाहा छ त्यस्तै ताल बन्ने भन्थ्यो। त्यो ताल फुटेर त हाम्रो समग्र बजार बस्ती, त्यसपछि यो मुख्य सडक, त्यसपछि तपाईँको यो ठुलो पुल, त्यसपछि यस्तो राष्ट्रिय गौरवका आयोजनाहरूलाई नै असर गर्ने भयो नि। हामी त तपाईँको एउटा डरलाग्दो एकदम घेराभित्र छौँ अहिले त साल्मे त। हामी एकदम मानसिक रोगीको शिकार पनि भइसक्यौँ। अब यो सबैको त्रासले झन्डै यो बर्खायाममा त तपाईँको हेर्दा बस्नु नसक्ने अवस्था नै सिर्जना भइसकेको छ। होइन, विकास सबैलाई चाहिन्छ। अब विकासको नाममा चाहिँ तपाईँको अब यो सस्तो लोकप्रियताको लागि ट्र्याक ओपन गर्ने, ट्र्याक ओपन गरिसकेपछि फुलमाला लाउने यो कार्यक्रम यो चाहिँ मलाई अलिकति राम्रो भएन। सबैको तपाईँको चाहिँ फिचर हेरेर अब त्यसको जियोलोजिकल अध्ययन नगरिकन गर्दाखेरिको अवस्था त यहाँ मात्रै होइन, अरू ठाउँ पनि आउने नै हो। हामी नजिकै थियौँ, ठ्याक्कै 7:30 बजे गएको। यसको चाहिँ त्यो ठुलो एकदम ठुलो विस्फोट जस्तै भूकम्प गए जस्तै भाइब्रेसन आएपछि गाउँलेहरू चाहिँ हार हो गरे। अनि हामी आएर यसो हेर्दाखेरि त्यो पहिरो गएछ। पहिरो गएपछि अनि पछि पहिरो जाने क्रम त अहिले पनि रोकिएकै छैन। अनि त्यसरी थाहा भएको 7:30 बजे ठ्याक्कै।
ए, अनि पहिरो जस्तै तपाईँहरूले थाहा पाइसकेपछि तपाईँहरूले कसलाई इन्फर्म गर्नुभयो फर्स्टमा?
मैले सबैभन्दा पहिला हाम्रो नगर प्रमुखलाई भने, हाम्रो नगर प्रमुखज्यूलाई फोन गरेपछि उहाँले म यसको रेस्पोन्स गर्छु, जिल्ला प्रशासन कार्यालय लगायत अन्य सम्बन्धित निकायलाई म खबर गर्छु भनेर उहाँले जानकारी गराउनु भयो।
हजुर।
त्यसपछि मैले हजुरहरूलाई पनि खबर गरेको।
ए।
यसमा चाहिँ मैले अलिकति उहाँहरूको चाहिँ ढिलासुस्ती देखेरै सबैतिर चाहिँ मैले इन्फर्म गरिसकेपछि दुईजना प्रहरी तत्काल भन्दा पनि 1 घन्टा पछाडि आइसक्नुभयो। अनि त्यसपछि हजुरहरू आउने क्रम चाहिँ सँगसँगै भयो। अब सिडिओ साहब पनि आउनुभयो, नेपाल प्रहरीको डिएसपी साहब पनि आउनुभयो, आर्मीको हाम्रो मेजर साहब आउनुभयो, अनि माननीयज्यूहरू पनि आउनु।
ए।
प्रमुख जिल्लाधिकारीज्यू आएर हेरेर स्थलगत निरीक्षण गरेर उहाँले केही नीति निर्देशन दिएर जानुभयो।
के भन्नुभयो सिडिओ साहबले?
होइन, तत्काललाई अब यो ढुङ्गा डिपोजिट भएको ढुङ्गाहरू सकिने सम्भव भएसम्म हटाउँ, नभए अब यो अलिकति पहिरोको रूप ठुलै भएको कारणले गर्दा यसलाई अहिलेलाई तत्कालै सम्भावना कमी भयो। अब त्यस्तै हो भने म अरू अब यसको अरू इक्विपमेन्ट अब अन्य सबै पक्षलाई जानकारी गराउँछु भन्नुभयो।
तपाईँहरूलाई चाहिँ विशेष गरी हुने त्रास चाहिँ के हो यहाँनिर, यहाँको स्थानीयलाई चाहिँ?
साल्मेमा चाहिँ मैले त हजुरलाई के भन्छु भने यो पहिला तपाईँको सोलुखुम्बु जिल्लाको एउटा हिस्टोरिकल एउटा पुरानो बजार हो, हिस्टोरिकल प्लेस भन्नु पुरानो बजार हो। अहिले चाहिँ चारैतिरको तपाईँको चाहिँ यो पहिला आफ्नो ठाउँमा खोला बगिरहेको थियो, आफ्नै ठाउँमा थियो प्राकृतिकहरू यो सम्पदाहरू। अहिले हाइड्रो पावरको कारण अब हजुरले देख्नै भएको छ, हाइड्रो यो सिँगै सोलु खोलामाथि हाम्रै सिरानबाट बगिरहेछ। उनीहरूको फेरि तपाईँको अत्यन्तै संवेदनशील उच्च चापीय क्षेत्र एसपिपी लाइन भन्छ पेनिस्टक पाइपको, त्यो लाइन पनि हाम्रै माथि। र पानीको तपाईँको चाहिँ ड्याम साइड भन्दा नि त्यो तपाईँको सर्च ट्याङ्क भन्छ, त्यो पनि हाम्रै सिरानीमा भएको। र तपाईँको चाहिँ अब सोलु खोला यताबाट पनि वाडी पनि असुरक्षित, अब यता हाइड्रोबाट त त्यत्तिकै तपाईँको हामी असुरक्षित छौँ। त्यो भएको कारणले हामी त एकदम समग्र डरलाग्दो घेराभित्रमा छौँ अहिले यो सालमे त। हामी र एकदम तपाईँको चाहिँ यहाँको मान्छेहरू बुढाबुढी अहिले तपाईँ हजुरले नै काउन्सिलिङ गर्दा नि हुन्छ, एकदम हामी मानसिक रोगीको शिकारै हुनु परिसकेको छ यो बेला बर्खामा चाहिँ यहाँ बस्नुलाई। यो अवस्था यस्तो भयावह अवस्था कुनै बेला यो साल्मे बस्ती चाहिँ तपाईँको यो सोलु खोला यसरी बाँध भयो भने त यसले त आफ्नो तरिकाले फुटाइहाल्ने भयो। आयोजनाको कारणले आयोजनाको एसपिपी लाइनमा उनीहरूले अहिलेसम्म तपाईँको कुनै पनि सुरक्षाका उपायहरू, तपाईँको विपद पूर्व तयारीका कुराहरू र जोखिम न्यूनीकरण गर्ने कुराहरू गर्नुभएको छैन। अब त्यहाँ हेलोजिन लाइटहरूको हामीले माग गरेको छौँ, साइरनको माग गरेको, त्यो एसपिपी लाइनको चाहिँ रुखहरू काटेर हामीलाई क्लिन गर भनेको अहिलेसम्म उहाँहरूले चासो दिनुभएको छैन। यस्तो कारणले पनि अब अलिकति उहाँहरूसँग पनि अब हामी छलफलमै बस्नुपर्छ। अब छलफल पनि कति गर्ने, उहाँहरूले अलिक चासो दिएको छैन। तर सबभन्दा डेन्जर त माथिबाटै हो हामीलाई। साल्मेवासी त तपाईँको भन्ने नै हो भने यस अप्पर सोलु हाइड्रो पावर 23.5ले त हामीलाई त पुनर्वास गर्नै पर्ने हो नि त यहाँ त। अब यहाँ सम्बन्धित अब आयोजना परियोजनाका सञ्चालकहरूले होइन, सम्बन्धित व्यक्तिले र यहाँ जिल्ला स्थित रहेका राजनीतिक दल प्रशासनिक निकायहरूले चाहिँ हामीलाई चाहिँ चासै दिनु पर्यो अब साल्मे बस्तीको विषयमा चाहिँ।
यो विकल्प रूपमा खोलेको बाटो अझै पनि चालु हुन सक्ने सम्भावना अलिक कम थियो, खासै चालु भएको जस्तो मलाई लाग्दैन। बेला अलिकति वाइड गरेर बनाउने कुरोमा हामी कसरत गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। त्यसो हुनाले अहिले पहिरो झरेको छ, त्यो पहिरो खासै अब कति झर्छ भन्ने कुरो हामी आकलन गर्न सक्दैनौँ, नाङ्गो आँखाले हेर्ने त्यो सम्भावना छैन। त्यस कारणले भूगर्भविदलाई ल्याएर यसलाई चाहिँ देखाएर यसको स्थिति के हुन्छ अनि मात्रै चाहिँ भन्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ हाम्रो मेरो आफ्नो व्यक्तिगत विचारलाई भन्नुहुन्छ भने यो बाटोहरू जताततै नखोलौँ भन्ने पक्षको मान्छे म परेँ। किनभने जति खोलिन्छ त्यसलाई स्मुथली अथवा बाह्रै मास चल्ने हिसाबले खोल्नुपर्छ, चलाउनुपर्छ भन्ने मान्यतामा म चाहिँ भन्छु। तर भइदियो के भन्दाखेरि चाहिँ अब यो सबै चाहिँ ठ्याकठ्याक चाहिने बेलामा खोलिदिने अनि आवश्यकता अनुसार खोल्ने, घर घर जाने बाटो बनाउनु पर्ने भएर यो पहिरो पनि यो कारणले आएको हुन्छ। र अहिले हाम्रो भूगोलहरू कमजोर छ, किनभने 72 सालको भूकम्पले असाध्यै छिया छिया बनाएको अवस्था छ। कहाँ पहिरो झर्ने कहाँ नझर्ने यो भूगर्भविदलाई नदेखाइकन बाटो खनिने चलन अन्त्य गर्नुपर्छ। त्यसलाई अब यो बाटो खनिएको छ, यसलाई नै अब विरोध गरेर जानु उपयुक्त हुन्न। यो बाटोलाई जसरी हुन्छ जुलो भूगर्भविदलाई देखाएर यसलाई कसरी अडाउन सकिन्छ त्यो अनुसारको योजना बनाएर जानुपर्छ। अब यसको लागि के गर्न सकिन्छ, अब प्रदेशमा गएर छलफल गर्ने, सङ्घीय सरकारसँग बसेर छलफल गर्ने, अनि त्यो अनुसार चाहिँ पहल कदम हुने र यसलाई अलिक ठुलो बनाएर चाहिँ 12 महिना चल्ने अवस्थाको सिर्जना गर्न कोसिस गरेको छु। स्थानीयलाई भनेको छु, अब यस्तो अहिले नै यस्तो झर्ने देखिन हाम्रो नाङ्गे आँखाले, तर के रहेछ यसलाई चाहिँ शल्य के अरे यो चाहिँ ठुलो हाइड्रो पावरलाई पनि सम्पर्क गरेर उहाँलाई अनुरोध गरेर भूगर्भविद ल्याएर यसलाई चाहिँ देखाउने र त्यो भूगर्भविदले भने अनुसारको कामको लागि चाहिँ प्रयत्न गर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो सोलुखुम्बु नगरपालिकाको नगरपालिकाभित्र जुनसुकै अब प्राकृतिक विपत्ति आइलागेपछि प्राकृतिकसँग हामी जित्न सकिँदैन, तर त्यसलाई रोकथाम गर्नका लागि पक्कै पनि सोलुखुम्बु नगरपालिकाको समन्वय रहन्छ। यहाँको हाइड्रो भयो, त्यसपछि बस्तीलाई जोगाउनको लागि पनि सोलुखुम्बु नगरपालिकाले गर्नुपर्ने भूमिका, अब यो पहिरो रोकथामलाई तत्कालै गर्नुपर्ने भूमिका चाँडै नै रहनेछ। सोलुखुम्बु नगरपालिका एउटा स्थानीय तह भएको हिसाबले पनि र हाइड्रोसँग पनि त्यो कुरा समन्वय रहन्छ। सबै बसेर समन्वय रहँदा, समन्वय गर्दा अब यो बस्तीलाई लानै पर्यो भने पनि यो बस्तीलाई त्यस्तो धेरै असर गरेर पहिला त हामीले सरसफाइ गर्ने कुरा रह्यो। त्यसलाई सरसफाइ गर्दा पनि त्यसलाई अझै विकल्प यो बस्तीलाई भोलि यो ठाउँबाट उहाँहरूलाई लानै पर्ने स्थिति अझ अर्को ठाउँमा लानै पर्ने भयो भने त्यसलाई विकल्पको रूपमा सबैजना बसेर त्यसलाई सरसल्लाह गर्नुपर्छ। अहिले नै यसै गर्छु भन्ने त्यो निष्कर्षमा म भन्न सकिँदैन।
मेरो नाम छत्रपति ढुङ्गाना हो। म चाहिँ डिभिजन इटहरी सडक विभागबाट यहाँ हर्कपुर डिभिजन कार्यालयको मार्फतबाट यहाँ पहिरो सोर्न आएको हो। अब बाटो खोल्न त मैले खोल्न ट्राई गरेको, तर यसको बेसै गएको कारणले मेरो मिसिनले चाहिँ नहुने भएर म चाहिँ फर्किन लागेको। अब यसलाई एस्काभेटर भयो भने चाहिँ सम्भव हुन्छ। अब टिम त हाम्रो टिम छँदैछ, सुपरभाइजर छ, लेन्थ वर्कर छ, हामी छौँ, त्यसमा टेन्सन भएन टिमको लागि। तर उपकरण चाहिँ अब मिसिन चाहिँ मेरोले चाहिँ टायरवाला भएर अलिक सम्भव भएन, यसलाई चेनवाला भएपछि सहज हुन्छ। हजुर, मैले खोल्न प्रयास गरेँ, एक बकेट पनि फालेँ, तर तलको बेसै गएको कारणले मेरो चाहिँ ट्र्याक्टर लोडरको व्हिलै जाने भएकोले मैले असम्भव भएर छोडेको। म सम्बन्धित पक्षलाई जानकारी गराउँछु, उहाँहरू हुनुहुन्न। अब मेरो हाकिमलाई कुरा गर्छु, त्यसपछि थाहा हुन्छ। हजुर, अहिले त मलाई पनि थाहा छैन, भोलि पर्सिसम्म भइहाल्छ। बेसलाई त अब एस्काभेटर भयो भने हामीले त्यसलाई खन्ने फाल्न सक्छौँ, हामीले सम्भव छ, गर्न सक्छौँ, बनिहाल्छ नि। अब नबन्ने त सम्भव हुँदैन, असम्भव भन्ने त कुरो केही छैन। अब हाम्रो अफिस छ, अब त्यो गरिहाल्छ। अब वाल अहिलेलाई चाहिँ अब तत्कालै यो नयाँ ट्र्याक हो हजुर, नयाँ ट्र्याकमा चाहिँ अब त्यो भाँचिने हो, त्यसलाई पछि जाली लाएर उठायो भने हुन्छ, कस्तो कस्तो ठाउँमा हुन्छ, यो त सिम्पलै हो, खासै छैन।
मेरो नाम मनमाया शेर्पा, साल्मी अनि अब उँभोबाट आउँदा पनि पहिरै देख्छु, उताबाट आउँदा पनि पहिरै। अब यो ढुङ्गाले यता वारी ढुङ्गा वारी फाल्यो भने सब अब हाम्रो त ऊ खोलाबाट आइहाल्छ। खोला थुन्यो भने बर्बाद छ मेरो, के गर्नु? यसो बाटो यसो बनाएको धुप्परहरू पनि अब लगिहाल्छ होला खोलाले। अब हामी त खै के गर्नु, कहाँ जानु, के गर्नु? भएको बासिन्दै अब साल्मी हो, जाने ठाउँ त अब हाम्रो कहाँ छ र, साल्मी हो। उहिले बाजे बोजूको पालादेखि बसेको साल्मी, छोड्नु पनि नसक्ने, के गर्नु?
को को हुनुहुन्छ घरमा?
घरमा अहिले कान्छा छोरा छ, कान्छी बुहारी छ, म छ, लेखी छोरा, नाता नातिनीहरू छ, नातिहरू दुईवटा, छोरा दुईवटा, बुहारी दुईवटा। एउटा घर जग्गा छोडेर लिनु भएन, त्यो त उ गरेर अब बाटोमा यसो एउटा झुप्परो बनाएर खोलाले लान्छ कि डर, के गर्नु? अब बिहान त अब यसो देखेर भाग्ला पनि, अब भगत सम्पत्ति के मतलब, आफू ज्यान बचाउनु चाहिँ गाह्रो भयो नि अब राति चाहिँ।
टाढै रहेछ त।
पाइप लाइन त्यही लाइन हो, त्यही ठाडो पाइप लाइन हो। होइन, अहिले चाहिँ यतिको यो पहिरो चाहिँ तपाईँको यो स्टार्ट फेज मात्रै हो होइन। यसले हाम्रो त्यहाँ गार्ड सेक्युरिटी भाइहरू र हाम्रो गाउँको भाइले दुईजना माथि त्यो टावर हो, हाम्रो 132 केबी अप्पर सोलुको 23.5को 132 केबीको टावर हो। त्यो टावरमै तपाईँको 2 फिट जति चाहिँ दबिएर चर्केर आएको थियो र त्यहीँदेखिको यो पहाडै चाहिँ तपाईँको चाहिँ झरेर पहिरो सिस्ने पहिरो जस्तै झरेर चाहिँ खोला थुन्यो भने चाहिँ त्यो बेला चाहिँ ठुलो यहाँ चाहिँ तपाईँको चाहिँ एकदम विकराल अवस्था चाहिँ त्यति बेला आउँछ। त्यति बेला त तपाईँको त अब यो सबै थुनिहाल्छ, खोलाले आफ्नो ताल बनाइहाल्छ। ताल बनाएपछि यो सडक पनि लाने, बजार लाने, हाइड्रो पावरहरूलाई क्षति गर्ने, त्यति बेला चाहिँ म त एकदम जोखिम देख्छु। होइन, टावर ढलिहाल्यो भने त उनीहरूको त तपाईँको त सेन्सरहरूबाट थाहा भइहाल्छ, उनीहरूले काट्ला, भोल्टेज डाउन गर्ला, तर तपाईँको क्षति चाहिँ हुने भयो उहाँहरूलाई पनि। यो 132 केबीको उहाँ 23.5को तपाईँको सब स्टेसनसम्म लगेको यो टावर हो। यो टावर चाहिँ
जोखिम चाहिँ के छ त्यो भयो?
जोखिम त तपाईँको सबै जोखिम भइहाल्यो, भोल्टेजै जानु पाउँदैन यहाँको उत्पादनमा, यहाँको उत्पादन जानु पाएन, बन्दै भयो, बन्दै भए जस्तो भइहाल्यो हाइड्रो पावर त। यो टावरै लड्यो भने त अर्को वैकल्पिक टावर नबन्नुन्जेलको लागि।
म चाहिँ अनुप गिरी, ठेगाना चाहिँ ओखलढुङ्गा, तर बसाइ यता सोलुखुम्बु सल्लेरी छुल्यामुमा ग्यारेज व्यवसायी। यो वैकल्पिक बाटो खोल्नु राम्रो कुरो हो, तर यो बाटोलाई अलिकति के भन्छ, यो भूगोललाई अलिकति राम्रो अध्ययन नगरी खोलेको हो कि भन्ने कुरा भयो। अब यो अहिले भर्खरै पनि यसरी पहिरो गइरहेछ, लगभग लगभग यो 2-3 ठाउँ त्यति राम्रोसँगले बाटो गाडीहरू चढ्ने अवस्था पनि देखिएन। म धेरैचोटि हिँडेँ, बाइकहरू त जसो तसो गइरहेछन्, तर गाडीहरू चढ्ने अवस्थामा पनि देखिएन यो 2-3। अब सुझावको लागि त के भन्ने, अब राम्रोसँग फेरि अब अध्ययन गरेर राम्रोसँग गर्दा राम्रै होला।